हाम्रो नेपालमा नेसनल टाइम पासको तरिका के हो? टाइम पास गर्ने सबभन्दा राम्रो तरिका?
फेसबुक।
हाम्रो नेपालीहरूको नेसनल टाइम पासको तरिका के हो?
गर्लफ्रेन्डलाई लिएर घुम्न जाने।
बाथरुमलाई नेपालीमा के भन्छन्?
बाथरुमलाई शौचालय हो।
नमस्कार, म आदर्श सिंह तपाईँहरूलाई स्वागत गर्छु हाम्रो युट्युब च्यानल एसपी इन्टरटेनमेन्टमा। र आजको हाम्रो प्रोग्राम अलिकति चञ्चल रहेको छ, यानि कि हामी मान्छेलाई उल्टा पार्नेवाला छौँ। उल्टा त होइन, हामी मान्छेले उल्टा क्वेसन सोध्नेवाला छौँ। So guys, are you ready for this? Come on. हाम्रो नेसनल टाइम पासको तरिका चाहिँ के हो?
गफ गफ, साथीभाइसँग घुमफिर, त्यही हो।
ओके, बाथरुमलाई नेपालीमा के भन्छन्?
बाथरुमलाई शौचालय हो।
शौचालय दाइ टोयलेट हो।
शौचालय टोयलेट हो भने बाथरुम बाथरुम नै होला।
ओके, मोबाइललाई नेपालीमा के भन्छन्?
मोबाइललाई ध्वनि यन्त्र।
ध्वनि होइन, दूरभाष यन्त्र। एन्ड फेसबुकलाई?
फेसबुकलाई अनुहार किताब।
अनुहार किताब, कस्तो खतरा है। अनि सेल्फीलाई नेपालीमा के भन्छन्?
सेल्फीलाई स्व फोटो।
स्व फोटो। हाम्रो नेपालीहरूको नेसनल टाइम पासको तरिका के हो?
गर्लफ्रेन्डलाई लिएर घुम्न जाने।
गर्लफ्रेन्डलाई लिएर घुम्न जाने।
हजुर।
है। ओके, फेसबुकलाई नेपालीमा के भनिन्छ?
अनुहार पुस्तिका भन्नाले आफ्नो अनुहार हेर्ने, मुख बङ्गाएर यस्तो फोटोसोटो हाल्ने।
अनि आइसक्रिमलाई नेपालीमा के भन्छन्?
आइस भनेको जमिहाल्ने, क्रिम भनेको अब चाट्ने यस्तो बुझिन्छ।
सो जमेको चाट्ने है। हामी हेरिरहेछौँ त्यहाँ दुईजना हाम्रो साथीहरू बसेर मोबाइल चलाउँदै हुनुहुन्छ। जाउँ सोधौँ उहाँले पनि केही प्रश्न। एक्सक्युज मी साथी हो, साथी हो, हाम्रो नेपालीहरूको नेसनल टाइम पास गर्ने तरिका के हो?
मेरो आधारले चाहिँ मोबाइल चलाउनु।
मोबाइल चलाउनु।
हजुर।
अनि फेसबुकलाई नेपालीमा के भन्छ? अनुहार पुस्तिका।
जसरी हामीलाई फेसबुक भनेपछि अनुहार हेरेर चलाउने त्यो आधारले चाहिँ मेरो
अनि मोबाइललाई हामी नेपालीमा के भन्छौँ?
टाइम पासकै तरिका
टाइम पासको तरिका। आइसक्रिमलाई नेपालीमा के भन्छ?
चिसो खाने होइन,
बरफको। पनि हामी केही फनी क्वेसन सोधौँ। दाइ, हाम्रो नेपालमा नेसनल टाइम पासको तरिका के हो? टाइम पास गर्ने सबभन्दा राम्रो तरिका?
फेसबुक।
फेसबुक।
फेसबुक नै होला।
अनि फेसबुकलाई नेपालीमा के भन्छन् दाइ?
फेसबुकलाई नेपालीमा भन्नु केही भन्दैन, फेसबुक नै भन्छ नेपालीहरूले, के भन्नु।
नेपालीहरूले फेसबुकै भन्छ। सेल्फीलाई नेपालीमा के भन्छ?
सेल्फीलाई स्वयं चित्र भन्नु पर्ला।
स्वयं चित्र। दाइले त ट्याक्कै थाहा हुँदो रहेछ। अनि पेन्सिल युज गर्नुभएको छ दाइले? त्यसलाई नेपालीमा के भन्छ?
पेन्सिललाई के भन्नु, पेन्सिललाई पेन्सिल नै भन्नु, नेपालीमा थाहा भएन।
हुन्छ।
हाम्रो नेपालमा टाइम पास गर्ने सबभन्दा राम्रो तरिका के हो?
टाइम पास गर्ने सबभन्दा राम्रो तरिका सुत्ने।
फेसबुकलाई नेपालीमा के भन्छन्?
फेसबुकलाई फेस भनेपछि अनुहार, अनि बुक भनेपछि किताब, अनुहार किताब।
अनुहारको किताब है। हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने प्लिज तलको लाइक बटनमा लाइक गरिदिनुहोस्, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् एन्ड प्लिज हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि अगाडि पनि हामी तपाईँलाई यस्तै यस्तै भिडियोहरू दिन थालौँ। धन्यवाद।